ठेक्का अपलोड भइसकेपछि चाहिँ हामीले यसरी हाम्रो बिड रेस्पोन्स डकुमेन्ट, यो चाहिँ टेक्निकल हो, फाइनेन्सियल पनि हुन्छ होइन। फाइनेन्सियल पहिला सुरु हामी टेक्निकल हेर्छौँ। टेक्निकल बिड रेस्पोन्स डकुमेन्टमा चाहिँ हाम्रो डकुमेन्ट पुग्यो कि पुगेन, के के छ हामी क्रस चेक गर्छौँ है त। हाम्रो ब्याङ्क ग्यारेन्टी हुनु पऱ्यो यसमा, त्यसपछि बिड फी तिरेको डकुमेन्ट हुनु पऱ्यो। यो हाम्रो सिस्टमबाटै बन्छ बिडर्स इन्फर्मेसन फर्म होइन। त्यसपछि हामीले अपलोड गरेको डकुमेन्टको लिस्टहरू आउँछ, डाउनलोड गरेर क्रस चेक गर्न सकिन्छ है त। अनि त्यसपछि हामीलाई यहाँ तल आयो फाइनेन्सियल सिचुएसन डिटेलहरू, हाम्रो ब्यालेन्स सिट, इन्कम सिटहरू, अनि त्यसपछि हाम्रो टर्नओभर निकाल्नको लागि कुन कुन आर्थिक वर्ष लिएको हो त्यसको लिस्ट, त्यसपछि फाइनेन्सियल रिसोर्समा हाम्रो क्रेडिट लाइन कताबाट आएको त्यो लेख्छौँ अथवा हामी रिसोर्सेस कताबाट पुऱ्याइरहेछौँ त्यो मेन्सन गरेको हुन्छ है। अनि त्यसपछि बिड क्यापेसिटी यो सिस्टमबाट जेनेरेट हुन्छ। बिड क्यापेसिटी निकाल्नुभन्दा अगाडि चाहिँ हामीले प्रोफाइल अपडेटमा चाहिँ हाम्रो रनिङ कन्ट्र्याक्ट हाल्नुपर्छ है। अनि कमिटमेन्ट अथवा वर्क इन प्रोग्रेस चाहिँ हाम्रो यो त्यही कमिटमेन्ट माथिपट्टि प्रोफाइल अपडेट गर्दाखेरि यो बन्छ, यसबाट नै हाम्रो बिड क्यापेसिटी क्यालकुलेट हुने है। अनि यसमा हाम्रो टर्नओभर पनि यसबाटै हिसाब हुन्छ, मैले बिड क्यापेसिटीमा देखाएको थिएँ। त्यसमा हाम्रो जेनरल कन्स्ट्रक्सन एक्सपिरियन्समा हामीले के के हालेको थियो त्यो फर्महरू यहाँ आयो होइन। फर्म मात्र आउँछ यसमा चाहिँ है, हाम्रो डकुमेन्टहरू चाहिँ माथि डाउनलोड गर्नुपर्छ। जस्तै यो यसको हाम्रो डकुमेन्ट चाहिँ डाउनलोड गर्नुपर्छ पिडिएफ है। त्यसपछि हाम्रो स्पेसिफिक कन्स्ट्रक्सनमा कुन ठेक्का हालेको भनेर आयो, त्यसपछि फर्म एक्सपिरियन्समा हामीले कुन हालेको, स्पेसिफिकमा कुन कुन ठेक्का हालेको त्यो आयो, अनि इक्विपमेन्ट डिटेल्स अनि प्रपोज पर्सनलहरू यसरी आउँछ है। अब हामीले चाहिँ यो हामीले हालेको डकुमेन्टहरू पुरा भएको छ कि छैन भनेर क्रस चेक गर्छौँ है त। बिड डकुमेन्टमा जस्तै यो बिडिङ फर्म्स हुन्छ नि, लेटर अफ टेक्निकल बिड चाहियो एउटा है, हामीसँग लेटर अफ टेक्निकल बिड छ, यहाँ सुरुमै छ है, यो अपलोड भयो। त्यसपछि आयो लेटर अफ प्राइस बिड। यो प्राइस बिड हाम्रो उसमा हुन्छ, प्राइस रिपोर्टमा हुन्छ है, यो टेक्निकल रिपोर्टमा हुँदैन, त्यही भएर यसमा छैन, यसमा हाल्न नि मिल्दैन है। यो हामीले अर्को फाइलमा क्रस चेक गर्छौँ यो एउटालाई। त्यसै प्राइस एडजस्टमेन्ट टेबल यसमा एप्लिकेबल छ, त्यही भएर यसको प्राइस एडजस्टमेन्ट टेबल हामीले यहाँ हाल्नु पर्यो। जस्तै ए सरी, यो प्राइस एडजस्टमेन्ट टेबल पनि हामीले उसमै हाल्छौँ, लेटर अफ प्राइस बिड र यो हामी त्यसमै क्रस चेक गर्छौँ, यसमा हुँदैन टेक्निकलमा है, यो पनि टेक्निकलमा हुँदैन। त्यसपछि बिड सेक्युरिटी हाम्रो टेक्निकलमा हुन्छ, बिड सेक्युरिटी सबैभन्दा माथि नै छ, बिड सेक्युरिटी आइहाल्यो। त्यसपछि हाम्रो फर्मेट प्रपोजल बनाउनु पर्ने हुन्छ, प्रपोजल हामीले बनाएनौँ, प्रपोजल नबनाए नि फरक पर्दैन है। त्यसपछि हामीलाई पर्सनल माग्यो पर फर्म पर वान, अब यो हाम्रो प्रोफाइलबाट बन्ने हो होइन, फर्म पर वान यो हामीले प्रोफाइलबाट तानेको भयो। त्यसपछि अर्को हामीलाई यसको रेज्युमे हामीले पिडिएफ बनाएर हालेको छ, भइहाल्यो होइन। त्यसपछि इक्विपमेन्टको पनि हामीले हालिसकेको छ, यसमा इक्विपमेन्टको डिटेल्स पनि हालिसक्यो, यसको पिडिएफ हामीले यहाँ माथि डकुमेन्ट्समा अपलोड गरेको छ है। अदर इक्विपमेन्टमा यहाँ छ मिक्सरको, यो डाउनलोड गऱ्यो भने यसको डकुमेन्ट डाउनलोड हुन्छ है, जस्तै बिल हो कि के हो त्यो डाउनलोड हुन्छ। त्यसपछि इन्फर्मेसन र क्वालिफिकेसन क्राइटेरिया सुरुमा आउँछ बिडर्स क्वालिफिकेसन। बिडर्स क्वालिफिकेसनको लागि हाम्रो यो हो फर्म, इन्फर्मेसन फर्म होइन। अनि त्यसपछि जेबी गरेछ भने यो सिट बन्छ। रनिङ कन्ट्र्याक्ट हामीले फर्म बनाएर, त्यो फर्म बनाएर हामीले यहाँ अपलोड गरेको छौँ यसमै एडिसनल डकुमेन्टमा running contract power of attorney भनेर अपलोड गर्यो। त्यसपछि आएर पेन्डिङ लिटिगेसन, पेन्डिङ लिटिगेसनको पनि सिस्टमबाट तान्न मिल्दैन, हामीले पेन्डिङ लिटिगेसनलाई पेन्डिङ लिटिगेसनमा हालिसक्यो है। त्यसपछि फाइनेन्सियल सिचुएसन हाम्रो फर्म फिन वान भनेको छ, form fin one income sheet, balance sheet र यो तिनवटा हो है, यो हामीले अपलोड गरिसक्यो। एभरेज एनुअल त्यो भयो। त्यो फाइनेन्सियल रिसोर्सेस पनि हाल्यो। त्यसपछि आएर बिड क्यापेसिटी, यो त सिस्टमबाट आफै बन्छ बिड क्यापेसिटी र यो भइहाल्यो। यो करेन्ट वर्क प्रोग्रेस भनेकै यही हो है, फर्म आफै बन्छ। त्यसपछि general construction experience same form यहाँ बन्छ, हामीले जुन जुन ठेक्का चुज गरेको थियो त्यो त्यो ठेक्काको बन्छ है। अनि त्यसपछि स्पेसिफिक की एक्सपिरियन्सको लागि यहाँ बनेको छ 2A construction experience specific भनेर होइन।
फर्म जस्तो छ त्यस्तै बन्छ है। त्यसपछि आएर स्पेसिफिक कन्स्ट्रक्ट की एक्टिभिटिजको पनि हाम्रो यहाँ बनिसकेको छ। यति है त। यति गरेर हामीले क्रस चेक गऱ्यो। अब हामी प्राइस बिड चेक गर्छौँ है त। प्राइस बिडमा चाहिँ यस्तो हुन्छ होइन, एउटा लेटर अफ प्राइस बिड हुन्छ, अनि त्यसपछि अर्को प्राइस एडजस्टमेन्ट टेबल हुन्छ है। अनि त्यसपछि हाम्रो बिओक्यू बन्या हुन्छ। जस्तै अब हामीलाई फाइनेन्सियल प्राइस बिडमा चाहिने डकुमेन्ट भनेको यति मात्रै हो। अब यसमा टेक्निकल पऱ्यो भने चाहिँ केही पनि फरक हुँदैन, तर यो डकुमेन्टहरू चाहिँ टेक्निकलमा यतापट्टि टेक्निकल रेस्पोन्समा पऱ्यो भने चाहिँ हाम्रो ठेक्का रद्द हुन्छ, तर टेक्निकल चाहिँ यसमा पऱ्यो भने रद्द हुँदैन है त। ल, ठेक्का अपलोड गर्ने तरिका यही हो। केही सल्लाह सुझाव सहयोग चाहियो भने कमेन्ट गर्नुहोला र त्यो वाट्सएपको ग्रुपमा पनि मेसेज गर्न सक्नुहुन्छ।